व्यस्त छ भाइ।
Hello and good morning, नमस्ते everyone. So आज चाहिँ नेक्स्ट डे हो होइन। So this is the weather we are in कहाँ, मुन्नार। अनि this is the hotel that we are staying होइन। यहीँ फर्स्ट फ्लोरमा बसेको छ। And this is the view that we are having, that we can see है। यस्तो छ भ्यूहरू। सो के भयो भन्दाखेरि चाहिँ हिजो राति नै आउँदा आउँदा राति 10:30 भयो होइन। And we were all tired गाडीको जर्नी भएर। सो हामीले चाहिँ के गर्यो, खाना पनि पाएन हो। राति 9:30 पछि चाहिँ लाइक खाना अर्डर गर्नु मिल्दैन, खाना पाउँदैन। सो हामीले चाहिँ नखाइकन लाइक यो के भन्छ, ब्रोइलर लिएर गएको थियो। ब्रोइलरमा चाहिँ पानी उमालेर वाइवाई थियो, अनि वाइवाई चाहिँ बनाएर खायो। सो अहिले चाहिँ के गर्दैछ भने चाहिँ we have reserved jeep होइन, which is costing around 2300. उसले चाहिँ आठ नौवटा, आठवटा अलमोस्ट भनौँ न, सबै सात आठवटा सबै कभर अप गर्छ पोइन्ट्सहरू, tourist point. But before that we need to have the breakfast, किनभने हिजो डिनर पनि भएको छैन राम्रोसँग। सो उसले चाहिँ नै लिएर जान्छ नर्थ इन्डियन फुड भएको ठाउँमा। सो त्यसको लागि चाहिँ अहिले पर्खिरहेको छु। ओके, सो हामी चाहिँ अहिले यहाँ एउटा रेस्टुरेन्टमा खान आएको छौँ होइन। This is North Indian फुडहरू पाउँछ यहाँनिर। अनि खानु बसेको अवस्था दिदीहरूले यहाँ चाहिँ फोटो, यहाँ रोटी छ। रोटी यहाँको चाहिँ कति ठुल्ठुलो रोटी, अन्डा करी अनि चना मसला हो। सो यो नै अर्डर गरेको छ। अझै मसाला डोसा चाहिँ आउनेवाला बाँकी छ। So we have and we'll move after that, घुम्नु चाहिँ निस्किन्छ। ओके, सो हाम्रो ब्रेकफास्ट भइसक्यो होइन। ब्रेकफास्ट भएर चाहिँ we have taken this jeep होइन। यो जिप चाहिँ रिजर्भ गरेको छौँ फर आजको टुरको लागि चाहिँ, लाइक आजको टुरिस्ट प्लेसहरू भिजिट गर्नुको लागि चाहिँ। यहाँ चाहिँ बसिरहेको छ। ठुली आमालाई तानिदिनुपर्छ कि? सो दुईजना बिचमा मजाले, तिनजना पनि अट्छ बिचमा, तर पछाडि एकजना। अनि म चाहिँ यहाँ बस्ने अवस्था। लु, अब म चाहिँ यहाँ बसेँ जिपमा। जाउँ जाउँ गुरुजी भन्ने यस्तो। लु, so all set. This is your mobile number? Okay. So हामी हिँडिसक्यौँ। नेक्स्ट चाहिँ हामी कुन चाहिँ टुरिस्ट प्लेसमा भिजिट गर्छौँ है। Till then, stay tuned. So यो चाहिँ फ्लावर गार्डन हो, केरलाको फ्लावर गार्डन होइन, and which is also known as rose garden भनेर चाहिँ, मलाई चाहिँ रोज गार्डन भनेर थाहा थियो because most of the video I have seen in rose garden नै भनौँ न होइन। So this is it. यहाँ चाहिँ यो टिकट काउन्टर रहेछ। How much is the entry fee भन्दाखेरि रुपिस 50, बच्चाहरूको चाहिँ 25 रुपियाँ। सो यहाँदेखि तल जाने पनि रहेछ हो।
चाहिँ हामी निस्केको। यता हो के जाने?
Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm. I can feel the sweat inside my palms. Play with me like cats and a string. You don't understand the pain it brings. You don't ever wanna give me wings. You don't ever wanna set me free.
Okay, so हामी चाहिँ भ्यू पोइन्ट भन्ने ठाउँमा आइपुगेछौँ होइन। And this is the second tourist place अहिलेको लागि चाहिँ हाम्रो सेकेन्ड हो। अन्त यो ठाउँमा चाहिँ यता पनि बाटो छ, मेरो ब्याक साइडमा चाहिँ बाटोहरू देख्न सक्नुहुन्छ। यताबाट बाटो पनि घोडाहरू देख्छ, मान्छेहरू देख्छ। किन भन्दा चाहिँ I'm facing towards the view point and also you how it looks like.
Silhouettes of you are like a taunt.
So यो चाहिँ हो भ्यू पोइन्ट, मजाको भ्यू देखिन्छ।
Never really know just what you want. With you I don't ever feel calm. I can feel the sweat inside my palms. Play with me like cats and a string. You don't understand the pain it brings. You don't ever wanna give me wings.
अनि यता माथि पनि पुरा चिया बगानै चिया बगान छ।
You don't ever wanna set me free. You know I'm addicted to you, and it's twisted, you've been gifted with the evil voodoo.
कितना
Got me coming back for more, even when I've been screwed. Dolls full of pins, pierce my heart straight through. I got issues in my head. I like you in my bed, but you keep me on red.
हाम्रो माथि पनि छ चिया बगानहरू।
Oh, everything is like a test, I better not text.
उतापट्टि चियापत्ती टिप्दै गरेको पनि देखिरहेछ। यता हर्स राइडिङ गरिरहेको, बसहरू पनि आइरहेको, टुरिस्ट बस चाहिँ आउँदो रहेछ हिल्समा डाइरेक्ट। ल हाम्रो दिदी यहाँ अब घोडाको सवारी गर्दै गरेको, ब्याग लिएर दौडिनु परेछ। लु घोडाले भारी भयो भन्दैछ है। एउटा फोटो लिएको 100 रुपियाँ गरे लिने हो हामी सबैजना उताले। सो एउटा फोटो क्लिक गरेको चाहिँ 100 रुपिस अरे होइन। सो त्यो चाहिँ लिन्छौँ हामीले। ल
कस्तो दौडेको मम्मी एकछिन त।
यो घोडा पनि रिसास, कस्तो हावा आएको अवस्था है।
हावा आयो, शीतल भएछ, म त ज्याकेट खोलेर। मेरो मोबाइल कुन थियो?
ओके, सो अहिले चाहिँ हामीहरू एलिफेन्ट पार्कमा छौँ होइन। एलिफेन्ट पार्क हुन्छ यहाँ चाहिँ, खासमा चाहिँ के हुन्छ, एलिफेन्ट सफारी हुन्छ। यहाँनिरदेखि चाहिँ उयहाँनिरदेखि चाहिँ एलिफेन्ट चढ्ने। एलिफेन्ट राइडमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होइन, for 20 minutes will take us to उतापट्टि जङ्गलमा 20 मिनटको लागि। अनि फोटोसोटोहरू गर्नु छ भने फोटोसोटो तिनीहरूले लिइदिन्छ, अनि तिनीहरूले चाहिँ सिडी बिडीमा हालेर दिन्छ, मोबाइलमा हालेर दिन्छ या त सिडीमा हालेर दिन्छ हो त्यस्तो। एट the same time यहाँनिर चाहिँ एलिफेन्ट बाथिङ पनि हुन्छ। एलिफेन्ट माथि चाहिँ चढेर होइन, एलिफेन्ट माथि चढेर चाहिँ त्यतिखेर चाहिँ देख्छ। सो बाथिङहरू चाहिँ लगाएर बस्नुपर्छ यसभित्र चाहिँ छ जस्तो लाग्यो होइन। यतादेखि guys a very nice view होइन, मजाको ऊ माथि टुप्पोमा हिँडेर चढ्नु मन लाग्यो लाग्यो यस्तो भएको होइन, ग्राउन्ड जस्तो छ, मजाको छ होइन। त्यहाँ माथि पुग्नु पाए त हुन्थ्यो जस्तो फिल हुँदैछ पर्सनली मलाई चाहिँ। त्यस्तोहरू चाहिँ मलाई हेब्बी लाग्छ। चस्मा चाहिँ अहिले भर्खर लिएको होइन, अनि it cost only 100 rupees होइन, फोटोग्राफीको लागि मात्रै। तर होइन, लाइक यो चाहिँ किनेकै हो, यो चाहिँ फेरि फर्काउनु पर्दैन, but it cost only 100 rupees. त्यो घोडाको राइड त लिएन मैले, जस्ट घोडामा पिक्स फोटोजहरू लिएको थिएँ। सो त्यसपछि चाहिँ यसो हेर्दाखेरि चाहिँ हो ग्लासेसहरू पनि पाउँदो रहेछ। मैले चाहिँ घरमै बिर्सेर आएछु होइन, बट अहिले चाहिँ लिएर होप राम्रै देख्दैछ होला भनेर लाग्छ। एन्ड यही हो, उता चाहिँ एलिफेन्ट राइड हुँदैछ अहिले पनि। यहाँ चाहिँ गाडी पार्किङ। अनि हावा कस्तो लाग्दैछ होला, हावा चाहिँ मजाको आइरहेको अवस्था, मजा आउँदैछ। Good place to visit. अब दिदीहरू के दिदी छेमा त्यहाँबाट फोटोग्राफी आमाको। यो चाहिँ थर्ड प्लेस भयो होइन। So we are gonna go for the fourth one. त्यो चाहिँ हो what dam?
Mattupetty dam.
So That is Mattupetty Dam. Mattupetty Dam भन्ने ड्याममा चाहिँ अब हामीहरू नेक्स्ट जान्छौँ। So till then stay tuned guys.
Chennai Express.
Okay, so Chennai एक्सप्रेसको कन्याकुमारी भन्ने सङमा चाहिँ सुटिङ भएको ठाउँ चाहिँ यही हो अरे। Here only न? Not Lungi dance.
Kanyakumari.
माया कन्याकुमारी भन्ने, काश्मीर टु कन्याकुमारी भन्ने चाहिँ यही हो। यही ठाउँमा चाहिँ सुट भएको थियो भने होइन। सो हामीहरू चाहिँ त्यहीँनिर, यहीँनिर will drop no in tea factory. This is a tea factory. Okay, यतापट्टि चाहिँ टी फ्याक्ट्री छ हो। त्यो टी फ्याक्ट्री चाहिँ हामी अहिले भिजिट गर्छौँ। त्यहाँदेखि चाहिँ ड्याम जान्छौँ। ये न this न? सो यो चाहिँ चिया फ्याक्ट्री।
यहाँ पनि हेरेर जाने हो।
Ripple tea न? Okay.
Anand Devan का कंपनी। आनंद देवन का कंपनी।
सो हामीहरू यहाँ टी फ्याक्ट्रीमा आइसकेको छौँ। यो चाहिँ रिपल टीको टी फ्याक्ट्री हो। सो गाइस, यहाँ चाहिँ मास्क लगाउनुपर्छ भन्दैछ। So we are all masked on right now. अनि नेक्स्ट कुरा के भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ भिजिट लिँदो रहेछ। ओके, तर पनि हेर्छौँ हामी के के रहेछ यहाँ रहेछ। एभाइलेबल मुन्नार ग्रिन भेजिटेबल्स। फ्याक्ट्रीको छेउमै यहाँ के भन्छ चियाको चाहिँ पुरा दोकानै रहेछ होइन। सो त्यही हो, यहाँ चाहिँ चियापाती लिने, यहाँ चाहिँ चिया खाने, 15 मिनट रोक्नु भन्दैछ। अनि टी फ्याक्ट्रीभित्र चाहिँ जाने ठाउँ चाहिँ यहाँ रहेछ हो। एन्ट्रेन्स आमा पुरा प्याक रहेछ। म चाहिँ जस्ट झलक देखाइहालौँ भनेर। So this is tea factory visit. यहाँ चाहिँ टिकट काउन्टर रहेछ हो। टी काउन्टर यहाँ रहेछ। अन्त यहाँदेखि चाहिँ भित्र पस्ने। Tea factory, I don't think I'll go for tea factory. पाँचजनाको 500 रुपियाँ किन खर्च गर्नु, बरु 50 रुपियाँ चिया खाएर जानु न। सो चिया चाहिँ रेडी हुँदैछ। कन्भिन्स गरेको अरे नि, नजाउँ भनेर। ल ओके, सो हामी चाहिँ यहाँ चिया फ्याक्ट्रीबाट चाहिँ चिया फ्याक्ट्रीमा चाहिँ पसेनौँ, तर चिया फ्याक्ट्रीमा चाहिँ चियापाती किनेर होइन, टी ब्याग्सहरू किनेर चिया चाखेर सस्तो खालको त्यहाँ महँगो खालको चाहिँ भनेको चाहिँ 50 रुपिस पर कप थियो, त्यो चाहिँ छैन गरी not available right now. सस्तोवाला चाहिँ 10 रुपिस पर कपको चिया, त्यो मिल्क टी चाहिँ त्यो चाहिँ खाएर चाहिँ हामी निस्किँदैछौँ अहिले। So we are on the way to the next spot, that would be dam. Dam भनेको थियो त्यो ड्याम चाहिँ जाँदैछौँ। So stay tuned है। Okay, so we are at the dam होइन, ड्याम पेडल बोटिङ सेन्टर के के ड्याम हो। सो माधोपेट्टी ड्याम, माधोपेट्टी ड्याम होइन, मडुपेट्टी ड्याम भन्ने ठाउँमा चाहिँ आइपुगेछौँ। एन्ड यतापट्टि चाहिँ ड्याम क्रस गर्ने हो, यहाँदेखि चाहिँ गाडीहरू पनि जान्छ होइन। अनि यतातिर चाहिँ जाने हो भने चाहिँ like we can do the boating and all, but will not do I guess, किनभने यस्तो डरै लाग्दछ। अब यो don't have dress लुगाहरू त्यस्तो केही छँदै छैन। सो we are हामी चाहिँ गर्दैनौँ। उता चाहिँ उतै बोटिङ गर्ने खुट्टाले प्याडल। यो जेटस्की गर्ने भए चाहिँ यहाँदेखि चाहिँ तल झर्नुपर्छ। यो चाहिँ जेटस्की।
तपाईँ जाउँ न यहाँ।
यो त जाँदिनँ, उतै जान्छु बोटिङवाला।
त्यो जानु न।
कुन चाहिँ जाने तपाईँ?
उयोमा मलाई त उयोमा जानु मन लाग्छ। भिडियो खिच्दै।
जानु।
कति लिन्छ टिकट?
300 रुपियाँ।
खिच्दै भिडियो। ल मेरो मोबाइलमा।
300 रुपियाँ लाग्छ।
10 रुपियाँ दिनु। फोटो निस्केको। म त यो स्पिडमा गर्छु, त्यस्तोमा त गर्छु नि।
गयो पनि त।
तपाईँ जाने एकजना हो, एकजना।
को जाने भनेको?
योमा त दुई तिनजना जानु पाउनु न।
उसमा जाने, उसमा जाऊँ, तपाईँहरूलाई म लिएर जान्छु।
एमा एमा। ओ बाइक भन्ने चाहिँ गाह्रो पऱ्यो आजमाउनु।
त्यो मलाई एक्लै मात्रै चढाउनु दिन्छ भने चाहिँ जान्छु।
यो हो इस लोटिस भने।
ओ लोट चाहिँ खुब लोट्यो भने पौडेर फेरि चढ्ने।
यसमा कतिजना जाने रहेछ?
यसमा तपाईँलाई लाँदैन भनिदिएको छ। तपाईँलाई उसमै जान्छ, उसमा हिँड्ने भए हिँड्नु, म प्याडल हानेर घुमाइदिन्छु। ओके, त दिदी चाहिँ त्यहाँनिर जेटस्की गर्ने भनेर चाहिँ जिद गरेर त्यहीँ बस्नु भएको छ। म चाहिँ जेटस्की नगर्ने, आफूले चलाउनु पाउँदैन के त्यो बसेर चाहिँ के आएर यस्तो के।
सो जुन चाहिँ चलाउनु सक्छ, चलाउनु दिन्छ हो, त्यति नै जान्छु। अनि that would be यो तर हान्ने रहेछ। त्यो चाहिँ कता देखिन पनि, त्यो चाहिँ प्याडल हान्ने बोट। म र आमा चाहिँ जाने अरे। सो म चाहिँ प्याडल हान्छु, वर्कआउट जस्तो पनि हुन्छ। तर कहाँबाट हो? सो त्यो चाहिँ त्यसै जान्छ। यहाँनिर चाहिँ सानो मार्केटहरू रहेछ। बोटिङ चाहिँ कहाँदेखि जाने हो थाहा भएन।
Boating, sir?
That boating?
Yes.
Okay, so सेफ्टीको लागि चाहिँ सेफ्टी ज्याकेट is required गऱ्यो होइन?
Yes.
So safety ज्याकेटको लागि चाहिँ सेफ्टी लगाइराखेको छु। यति लगाइराखेको छु, बढी लगाउँदैन। लगाउनु ल। त्यो ब्याग त राखेर आउनुपर्छ। त्यो ब्याग त्यहाँ राख्नु बाहिर। सो बोट चाहिँ खाली रहेछ। लाइफ ज्याकेट भन्ने चाहिँ it's compulsory, must लिनुपर्ने। सो बोट राइड लिएर आएको मान्छेहरू चाहिँ आउँदैछ। सानो रहेछ नि त बोट पनि, पल्टेला जस्तो हुँदो रहेछ। धेरै स्पिड पनि चलाउनु मिल्दैन। सानो खालको बोट रहेछ हौ। चलाउने चाहिँ मै हो फेरि, मै ड्राइभर। मजाले चलाउँदै। जेट्सकी यहाँ पनि रहेछ एउटा, दिन्छ क्या हो? Which one? Good one. Good boat.
All boat good, sir.
All boat good. Go inside. I'll go that side. Thank you.
Come slowly. Please one second, sir. Keep it this the lever. Same direction, left hand left, right hand right.
I know, I know how to do it.
Front pedal front, back pedal back, cycling. Sir, compulsory that side only you riding. This yellow don't touch the boat.
Yellow to yellow.
Yellow don't touch the boat. That side only riding. That Okay?
Okay. Okay.
Pedal.
So म र आमा चाहिँ बोटिङमा, म चाहिँ थाकेर आमाले प्याडलिङ गर्दै गरेको अवस्था। ओके। हाम्रो बोट राइडिङ, बोट प्याडलिङ पनि भयो होइन, थाकेँ पुरा। लेग्सको, थाइको राम्रो वर्कआउट भयो। अब थाइ त मेरो सुन्ने जस्तो लाग्दैछ। बट एनिवेज, एक्सपिरियन्स एकदम राम्रो थियो, दामी लाग्यो। दिदी चाहिँ उता जेट्सकी चढ्ने भन्दै थियो, सायद चढेर पनि भ्यायो होला। यसको ज्याकेटले नि दिमाग खराब, ज्याकेट लगाइरहेको छ, त्यसमाथि झन् ज्याकेट। अझ पानी खाँदै we'll leave for the next destination अब होइन। सो हामी चाहिँ अहिले यो ड्याम क्रस गऱ्यो होइन, हिँडेरै। गाडी यता राखेको रहेछ हाम्रो राख्छ। सो हिँडेर आउँदै गरेको अवस्था। ठुली आमा थाकेर चाहिँ ठुली आमा पछाडि अहिले पनि। किन चाहिँ इको पोइन्ट भनेको छ, इको त एउटा पनि आएको छैन हो, बट मेबी यहाँदेखि चाहिँ सबै भ्यू चाहिँ मजाको देखिन्छ होइन, राम्रो देखिँदो रहेछ। उहीँनिर चाहिँ मन्दिर छ जस्तो लाग्दैछ। यहाँ भर्खरै दिदी यहाँ भुइँमा पछारेर यहाँ चाहिँ सफा गर्दै गरेको अवस्था। Okay, okay. So यो चाहिँ इको पोइन्ट होइन रहेछ, इको पोइन्ट चाहिँ उता छ होइन। यो चाहिँ इको पोइन्ट होइन रहेछ है गाइस, त्यहाँ लेखेको रहेछ। I think that is the route for यता जाने भनेर, यता जाने भनेर चाहिँ देखाएको होला, बट यो चाहिँ इको पोइन्ट होइन। So let's go. लु, अब चाहिँ जाने यता।
हजुर, यहीँ बस्नु है त मम्मी।
अँ, एकदम यहाँदेखि कमसेकम 2 माइल। ओके, सो अहिले चाहिँ हामीहरू कहाँ छ भन्दाखेरि चाहिँ इको पोइन्ट भन्दैछ। ऊ that is the eco पोइन्टको एन्ट्रेन्स त्यहाँ लेखेको छ होइन। सो यो चाहिँ इको पोइन्ट हो होइन। त्यहाँ भन्दा चाहिँ यहाँ बोटिङ गरेको चाहिँ राम्रो रहेछ कि यहाँ हावा कम्ती चल्छ नि त, बोट यो पानी कम्ती हल्लिँदो रहेछ। उहाँ त कस्तो हल्लेर हल्लेर।
खै आएको छैन त।
अरे यता आउनु न, ऊ त्यहाँ होला नि, ऊ उता गएर चिलाउनु पर्छ कि। ऊ इको आएको छैन।
Pictures, 20 only, sir.
No, not now, little later. So सबैले मास्क लगाएको देखेर चाहिँ मैले पनि मास्क लगाइदिएको।
म त खोलिदिएँ mask साक्स।
Sir, entrance. Entrance ticket, ticket, ticket.
From where to get it? From where?
Here.
Yeah. Give me. How much?
Per head 20. 2 person 20.
Okay. So यहाँबाट चाहिँ चिच्याउनु पर्छ यहाँदेखि चाहिँ। And if you shout, यहाँ चाहिँ ऊ यहाँदेखि चिच्याउनु न बसेर, त्यहाँदेखि चाहिँ चिच्छ भने चाहिँ आफ्नो साउन्ड आफै आउँछ अरे।
तपाईँले यहाँ फोटो खिच्दै त राम्रो हुन्छ।
त्यतिका फोटो अब खिच्दैन।
हामी दुइटा खिच्दैन।
खिच्दिनँ म। अब यहाँ भिडियो रेकर्डिङ गरिरहेको छु, फोटो खिच्दै भने।
लोभी हो।
ऊ यसमा चढ्ने, ऊ त्यसमा बोटुकामा।
नै, म चढ्दैन त्यस्तो डर।
नचढ्नु, त्यसो डर लाग्छ।
सोध्न बटुकामा चढेको।
500 रुपियाँ।
चिप्लेर जान कमाल।
चढ्ने आमा बोटुकामा?
लछेमा चस्मा लाउनु पर्छ।
हेलो, को चिच्याएको?
आमा आयो, आउनु है। हेलो।
उता गएर फर्केर भन्नु।
पछि सुन्ने रहेछ क्या। आउँछ क्या हल्का। आमा।
उता गएर फर्केर भन्नु न, कहाँ माथितिर भन्नु, जहाँ इको हुन्छ त्यता पो भन्ने त। ए गोरु, मजाको रहेछ। सबैले ऊ ऊ मात्रै गर्ने रहेछ। यता पछाडि दर्शकहरू जस्तो बसिरहेको अवस्था होइन।
कमल खै उता सुन्ने के कमल उता।
हजुर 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 हजुर। Hello Anna, brother, that boat we can ride?
Yes.
For how much?
Not be one person will come.
Only one?
No, one person will come to drive.
Drive. Okay, so यो बोट चाहिँ यसो राउन्ड लगाइदिने तिनजना, एकजना चाहिँ चप्पु हान्नु बस्छ, त्यसको चाहिँ 450, 450 भन्दैछ तिनजना, अनि तिनीहरूको एकजना बसेर चाहिँ चप्पु हानिदिन्छ। कुण्डाला ड्याममा छौँ। कुण्डाला ड्याम चाहिँ यहाँ हो। लेक यतापट्टि चाहिँ ड्याम एन्ड लेक के भनौँ, एउटै हो। ओके, सो हामी चाहिँ अब यो ड्याम र लेकदेखि चाहिँ फर्किँदै गरेको अवस्था।
ओके, सो हामी चाहिँ top station view point, top station view point आइसकेको छ।
डीप एरिया है नीचे। यहाँ से सेम व्यू पॉइंट है, नीचे ट्रैकिंग पॉइंट है। ये नहीं, वो डीप एरिया है, वो रोड भी नहीं है।
डाउन।
लोग।
हाँ, they cannot go.
हाँ।
सो उसले चाहिँ जानु सक्दैन उनीहरू भन्दैछ। हेर है। ल, टप स्टेसन भ्यू पोइन्ट सक्यो। सो आजको लागि चाहिँ त्यही होइन गाइस। आजको चाहिँ हाम्रो भिजिटिङ के भन्छ स्पट्सहरू are all over. यही लास्ट स्पट थियो हाम्रो, अनि त्यो चाहिँ हामीले गरिसक्यो, हेरिसक्यो होइन। अनि यहाँ पछि चाहिँ हामीहरू सिधै होटल नै जान्छ। होटलमा गएर चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मेबी कथकलीको डान्स हेर्नु जान्छ एभाइलेबल होइन। अदरवाइज हामी घरमै जान्छ, घरमै बस्छ। घरमा बसेर if possible अन्धेरो नै उज्यालो रहेछ भने चाहिँ will go त्यो चियाबारीमा। फेरि हाम्रो त्यहाँ होटलकै छेउमा चियाबारी जस्तो छ, त्यहाँ जान्छौँ। अनि त्यहाँ गएर चाहिँ एकछिन फोटोसोटो खिच्छौँ। So that's it for now guys होइन। अनि नेक्स्ट स्पटमा भेटौँला भोलि या मेबी the next spot है। So till then take care, bye bye, stay safe है। ल।